ल, हामीले आज पढ्ने हो नयाँ यो च्याप्टर साउन्डको बारेमा। साउन्ड के हो भने हामीले के पढ्यौँ भने sound is a types of energy. Sound एक प्रकारको शक्ति हो, अरू शक्ति जस्तै ध्वनि पनि एक प्रकारको शक्ति हो भनेर हामीले पढेर आएछौँ सानो क्लासदेखि अहिलेसम्म पनि। Sound is a form of energy. Sound from different kind of sources in our environment. हाम्रो इन्भाइरोमेन्टमा, वातावरणमा डिफरेन्ट काइन्ड्स अफ सोर्सेसबाट साउन्ड प्रोड्युस भइरहेको हुन्छ। It is produce due to the vibration of object. कुनै पनि अब्जेक्ट जब भाइब्रेट गर्छ, त्यसको भाइब्रेसनबाट साउन्ड प्रोड्युस हुन्छ। When a body of a object vibrate, waves are produce. Job body vibrate हुन्छ, त्यसबाट वेभ प्रोड्युस हुन्छ, मिन्स तरङ्ग प्रोड्युस हुन्छ। Sound is transmitted with the help of wave. त्यही वेभको मद्दतले नै sound energy one place to एनादरमा transmit हुन्छ भनेको प्रसारण हुन्छ भन्न खोजेको। भनेको साउन्ड जुन छ नि, एक ठाउँबाट अर्को ठाउँमा वेभको रूपमा ट्रान्सफर हुन्छ। As soon as vibrate of things stop, its sound is also stop. यदि वस्तुको, कुनै अब्जेक्टको भाइब्रेसन यदि बन्द भयो भने त्यो साउन्डको प्रोडक्सन पनि बन्द हुन्छ। Sound wave is produce due to the vibration of solid, liquid and gas. भनेको साउन्ड जुन छ, यो सोलिड, लिक्विड, ग्यास जस्तो मिडियमहरूको भाइब्रेसनले गर्दा साउन्ड प्रोड्युस हुन्छ। र the medium solid, liquid and gas is necessary for transmission of sound wave. Sound wave ट्रान्समिसनको लागि हामीलाई मटेरियल मिडियम चाहिन्छ के, that is called solid, liquid and gas जस्तो मटेरियल मिडियम चाहिन्छ। How is sound transmitted? Sound कसरी ट्रान्समिट हुन्छ? यो जुन साउन्डलाई प्रोड्युस अथवा प्रसारण हुनलाई मिडियम चाहिन्छ अथवा माध्यम चाहिन्छ, त्यसलाई हामीले मेकानिकल वेभ भनेर भन्छौँ के। र एउटा म बोलिरहेछु, तिमीहरू सुनिरहेछौ, यहाँ मेरो कोठासम्म जुन साउन्ड सुनिरहेछ त्यो मेकानिकल वेभ हो। त्यो भनेको सोलिड, लिक्विड, ग्यास जस्तो मिडियम, यहाँ ग्यासमा ट्रान्समिसन भइरहेछ। तर तिम्रो कानसम्म जुन साउन्ड सुनिरहेछ, हाम्रो डिभाइसले के गर्यो भने यो मेकानिकल वेभलाई इलेक्ट्रोम्याग्नेटिक वेभमा ट्रान्सफर गर्यो। र इलेक्ट्रोम्याग्नेटिक वेभ ट्रान्सफर भएपछि हाम्रो फाइबरहरूबाट जुन नेट जोडेछौँ, टावरबाट फाइबरमा, फाइबरबाट तिम्रो डिभाइससम्म पुगिरहेछ। र तिम्रो डिभाइसले फेरि के गर्छ भने त्यो इलेक्ट्रोम्याग्नेटिक वेभलाई मेकानिकल वेभमा ट्रान्सफर गरिरहेछ। अब इलेक्ट्रोम्याग्नेटिक वेभ के हो? इलेक्ट्रोम्याग्नेटिक वेभ त्यस्तो वेभ हो जसलाई ट्रान्समिसन हुनको लागि मिडियम चाहिँदैन, विथआउट मिडियम त्यो ट्रान्सफर हुन्छ। त्यसको भेलोसिटी एकदम धेरै हुन्छ। त्यसको velocity 3 into 10 power 8 meter per second हुन्छ। अब म एउटा पावर पोइन्टमा यहाँ गरेर देखाउँछु, त्यो हेर। जस्तै साउन्ड कसरी प्रोडक्सन हुन्छ भने, साउन्डको प्रोडक्सनको बारेमा यहाँ हेरौँ भने साउन्ड कसरी प्रोपोगेट अथवा कसरी उत्पन्न हुन्छ भने हामीले के पढेर आयौँ भने sound is a types of energy. Sound एक प्रकारको इनर्जी हो। Sound is a form of energy which is produce due to the vibration of object. यो एउटा अब्जेक्ट यहाँ देखाएछ, यसलाई ट्युनिङ फर्क भन्छ। यहाँ हावाको मोलिक्युलहरू छ, it is the air molecule. When the air molecule is compress, sound is produce. यहाँ यसले यसलाई एयरलाई कम्प्रेस गरिरहेछ कि हल्लिएलाई जोडले यहाँ खाँदिरहेछ। खाँदिनु र फुकिनु भन्छ नेपालीमा। एयरको कम्प्रेसन र रेयरफ्याक्सन, जुन पार्टहरू कम्प्रेस भइरहेछ फेरि त्यसको अगाडि अर्को रेयरफ्याक्सन भइरहेछ, भनेको एयर जुन छ खाँदिँदै र फुकिँदै गइरहेछ। र यसरी एयरबाट साउन्डको ट्रान्समिसन पनि हुन्छ वान प्लेस, र यसरी यसैबाट साउन्ड प्रोड्युस हुन्छ। Sound energy is transmitted with the help of wave. यो तरङ्गको रूपमा प्रसार हुन्छ, वेभको रूपमा। अब वेभ भनेको के हो हामी अगाडि पढ्छौँ। यो स्पिकरबाट साउन्ड प्रोड्युस भइरहेछ, यो स्पिकर हल्लिन्छ के, यहाँ तिमी हात लगाएर हेर्छौ भने त्यो हल्लिएको हुन्छ। यसरी साउन्डको जुन प्रोपोगेसन हुन्छ त्यो वेभको रूपमा एक ठाउँबाट अर्को ठाउँमा ट्रान्समिसन भइरहेको हुन्छ। यहाँ अर्को एउटा हामीले साउन्डको ट्रान्समिसन कसरी हुन्छ भने यहाँ हेर्दाखेरि जस्तै यहाँ ट्रान्समिसन अफ इनर्जी, साउन्ड पनि टाइप्स अफ इनर्जी हो।
त्यसको ट्रान्समिसन कसरी हुन्छ भन्ने कुरा हामी बुझ्नलाई हामीले सबभन्दा पहिले यहाँ हेरौँ। एउटा क्रिकेटरले यहाँ के गरिरहेछ भने क्रिकेट बललाई हानिरहेछ। ब्याटले क्रिकेट बल हान्दाखेरि यसमा के भइरहेछ, जति जोडले हान्छ बलमा त्यति इनर्जी गएको हुन्छ। मान्छेले जुन समातिरहेछ, यदि जोडले बल हानिदिएछ भने त्यसलाई धेरै चोट लाग्ने सम्भावना हुन्छ, अर्थात् बलले धेरै इनर्जी लिएर गएको हुन्छ के। त्यसलाई यसमा भइ के रहेछ भने यसमा इनर्जीको साथ साथमा मास पनि ट्रान्सफर भएछ। मास मिन्स यसमा बल पनि ट्रान्सफर भयो के। बल भनेको मास हो र इनर्जी पनि साथ साथमा भनेको बलले नै इनर्जी लिएर गयो। तर अर्को एक्टिभिटी यहाँ देखाएछ, हेर यहाँ यो मोलिक्युल हल्लिरहेछ, यो हल्लिरहेछ मोलिक्युल, यसले इनर्जीलाई यहाँ ट्रान्सफर गर्यो, यहाँ इनर्जीलाई यहाँ ट्रान्सफर गर्यो, यसले यहाँ ट्रान्सफर गर्यो, यहाँ ट्रान्सफर गर्यो, एकले अर्कोलाई इनर्जी ट्रान्सफर गर्दै यहाँ आफू उही ठाउँमा छ। यो अगाडि पछाडि भाइब्रेसन त भयो, तर यो बल यहाँसम्म गएन, यहाँ बल भने यहाँसम्म गएको छैन, तर इनर्जीको ट्रान्सफर लास्टको बल पनि हल्लिरहेछ। यसमा के भइरहेछ भने यसमा ओन्ली इनर्जी ट्रान्सफर भइरहेछ, मोलिक्युल ट्रान्सफर भइरहेको छैन। त्यस कारणले इनर्जीको ट्रान्सफरको मेथड दुईटा भयो के। यो जुन ट्रान्सफरको मेथड भयो यसलाई हामीले वेभ भनेर भन्छौँ अथवा तरङ्ग भनेर भन्छौँ। Transfer of energy without transfer of mass. कुनै पनि इनर्जीको ट्रान्सफर हुँदा यदि मासको ट्रान्सफर हुँदैन भने, खालि इनर्जीको मात्रै ट्रान्सफर हुन्छ भने त्यसलाई हामीले के भन्छौँ, वेभ भनेर भन्छौँ अथवा त्यसलाई हामीले तरङ्ग भनेर भन्छौँ। यहाँ पनि what is wave भनेर भनेछ। Wave is a transfer of energy without transfer of mass. Wave भनेको के हो भने इनर्जीको ट्रान्सफर हो के। Wave is a transfer of energy without transfer of mass. Mass transfer हुँदैन। यहाँ पनि एउटा किरा हल्लिरहेको वाटरमा देखाएछ अथवा ढुङ्गा फाल्छौ भने छाल उठ्छ। यो छाल उठ्दाखेरि इनर्जीको मात्रै छेउसम्म ट्रान्सफर हुन्छ, न कि यहाँ वाटर जान्छ। यहाँबाट बिचको वाटर यहाँसम्म सबै गएको भए त यहाँको वाटर लेभलै घटिहाल्थ्यो, त त्यस्तो हुँदैन। यो पनि एउटा वेभ हो। A wave is a kinds of oscillation or disturbance that travel through space and matter. स्पेसमा पनि ट्राभल गर्न सक्छ, म्याटरमा पनि गर्न सक्छ। Wave motion transfer energy from one place to another. यसले के गर्छ भने इनर्जीको ट्रान्सफर गर्छ वान प्लेस टु एनादरमा। र यसलाई जुन मटेरियल मिडियम जसलाई चाहिन्छ यसलाई हामीले मेकानिकल वेभ अथवा यान्त्रिक वेभ भनेर भन्छौँ, जसलाई हामीलाई ट्रान्सफर हुनको लागि मटेरियल मिडियम चाहिन्छ के। यसलाई हामीले मेकानिकल वेभ अथवा यान्त्रिक तरङ्ग वेभ भनेर भन्छौँ। एउटा अर्को बताएँ, इलेक्ट्रोम्याग्नेटिक वेभ अर्को किसिमको हो। अब यहाँ वेभको ट्रान्समिसन देखाएछ, वेभको हेरा यो कसरी ट्रान्समिसन भइरहेछ भन्ने कुरा यहाँ हामी इजिली तरिकाले देख्न सक्छौँ। वेभको ट्रान्सफर कसरी भइरहेछ भन्ने हेरा, जस्तै यहाँ वाटरको एउटा छाल उठिरहेछ, लहर उठिरहेछ, तर यो जुन रातो स्पट छ यही रिङभित्रै घुमी घुमी यहीँ रहेछ के, यो स्पट यहाँ छेउसम्म आइरहेको छैन। र मोलिक्युल पनि वाटरको मोलिक्युल हेर, कुनै पनि मोलिक्युल, यो ग्रिनबाट मोलिक्युल देखाएछ, यो मोलिक्युलहरूले इनर्जी मात्रै ट्रान्सफर गरिरहेछ, न कि यहाँको वाटर मोलिक्युल यहाँसम्म आएछ, त्यो कुरा होइन। त्यो मोलिक्युल त यसको यहीँ रह्यो। अनि यस्तो यदि यहाँको मोलिक्युल नै ट्रान्सफर भएको भए यो रातो स्पट त छेउसम्म आउँथ्यो, तर त्यस्तो भएको होइन, त्यस्तो भइरहेको छैन। यहाँ पनि एउटा हेन देखाइएछ, पानीमा छाल उठिरहेछ, यहाँ पार्टिकल मोसन गरिरहेछ, नगर्ने होइन, यो हेन पनि अप डाउन गरिरहेछ, तर यहाँको हेन छेउसम्म गइरहेको छैन। यो हेन यहाँको यहीँ छ कि आफ्नै ठाउँमा छ, तलमाथि भइरहेछ, तर हेन यहाँबाट यहाँ अथवा यो हेन यहाँसम्म ट्रान्सफर हेन गएन। यसमा ट्रान्सफर अफ इनर्जी कता भएछ? ट्रान्सफर अफ इनर्जी भनेको वेभको मोसन यो डिरेक्सनमा भइरहेछ, यो डिरेक्सनमा वेभको मोसन जुन छ यहाँ देखाएछ माथि, यो डिरेक्सनमा भइरहेछ, तर यसमा पार्टिकलको मोसन तलमाथि भइरहेछ। हाम्रो हेन पनि र वाटर मोलिक्युल पनि तलमाथि भाइब्रेट गरिरहेछ। यो पर्पेन्डिकुलर भाइब्रेट गरिरहेछ कसको, जता इनर्जी ट्रान्सफर भइरहेछ। यस प्रकारको वेभलाई हामीले यसरी डिफाइन गरेछौँ वेभको। In wave motion only energy transfer, material medium is not transfer from one place to another.
एउटा प्लेसबाट अर्को प्लेसमा मटेरियल मिडियम ट्रान्सफर हुँदैन। अब वेभको टाइपमा बताएँ, मेन टु टाइप्सको हुन्थ्यो त्यो इलेक्ट्रोम्याग्नेटिक वेभ र एउटा मेकानिकल वेभ। त्यो कुरा आफ्नो ठाउँमा छ। इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको जसलाई ट्रान्सफर हुनलाई मिडियम चाहिँदैन, तर मेकानिकल वेभमा सोलिड, लिक्विड र ग्यास जस्तो मिडियम चाहिन्छ। मेन टु टाइप्सको वेभ भयो। तर यहाँ जुन वेभको ट्रान्समिसन छ, दुईटा मेथडले हुन्छ के, एउटा ट्रान्सभर्स वेभ, एउटा लङ्गिच्युडनल वेभ। ट्रान्सभर्स वेभ र लङ्गिच्युडनल वेभमा केही फरक छ। दुईटा यहाँ स्प्रिङ देखाइएछ। यसलाई, यो स्प्रिङलाई तन्काएर यसरी एउटा माथिको जस्तै तलमाथि हल्लायो भने यसको चक्काहरू तलमाथि गइरहेछ। इनर्जीको ट्रान्सफर कहाँ भइरहेछ? यहाँ जुन छ, इनर्जीको ट्रान्सफर यहाँदेखि यता सिधा भइरहेछ, के सिधा भइरहेछ, तर यसको चक्काहरूको भाइब्रेसन अप डाउन भइरहेछ, तलमाथि भइरहेछ। यस्तो टाइप्सको वेभलाई हामीले ट्रान्सभर्स वेभ भनेर भन्छौँ। तर तलको चक्का हेर, अगाडि पछाडि भाइब्रेसन गर्छ, अगाडि जान्छ, पछाडि खुम्चेछ, फैलेछ। र वेभ जुन छ, इनर्जीको ट्रान्सफर, साउन्ड इनर्जी यता भइरहेछ अथवा कुनै पनि इनर्जी होस्, यता भएछ। यसमा पार्टिकलहरू के भएछ? प्यारलेल भाइब्रेसन गरिरहेछ। यसको पर्पेन्डिकुलर नभएर प्यारलेल, जता इनर्जी गइरहेछ उतैको अगाडि पछाडि भाइब्रेट गरिरहेछ। यस टाइप्सको जुन वेभको ट्रान्समिसनको मेथड हो, त्यसलाई लङ्गिच्युडनल वेभ भनेर भनिन्छ। यसरी हामीले यो कुरालाई ट्रान्सभर्स वेभको डेफिनेसन यहाँ हेरौँ। Transverse wave is the wave in which particle of the medium vibrate perpendicular to the direction of the wave travel. यसको इनर्जी यता ट्रान्सफर भयो, वेभ यता ट्राभल भइरहेछ, ग्रिन लाइनमा त्यहाँ देखाएछ, तर यो पार्टिकलको मोसन अप डाउन भइरहेछ, यसको पर्पेन्डिकुलर भइरहेछ। That types wave is called transverse wave. Repelled on the surface of the water surface, water को माथि सर्फेसमा जुन छाल उठ्छ, that is transverse wave. र अर्को vibration in a guitar string, यो गिटारमा जुन भाइब्रेसन हुन्छ बजाउँदाखेरि तलमाथि हुन्छ, त्यो पनि ट्रान्सभर्स वेभ नै हो। र यो ट्रान्सभर्स वेभ कहाँ हुन्छ? वाटरको सर्फेसमा भनेको लिक्विडमा भयो, लिक्विड सर्फेसमा, र अर्को सोलिड मटेरियलमा प्रोड्युस भयो। ग्यासमा यस्तो प्रकारको वेभ प्रोड्युस हुँदैन। ग्यासमा जुन पार्टिकलहरू हुन्छ त्यो हलुङ्गो हुन्छ, यस्तो किसिमको मोसन अप डाउन हुन सक्दैन। त्यस कारणले मेन ट्रान्सभर्स वेभ भनेको त्यस्तै किसिमको हो। यो repels on the surface of the water, वाटरको सर्फेसमा यो जुन वेभ उठिरहेछ त्यसलाई हामीले ट्रान्सभर्स वेभ भन्छौँ। गिटारको तारले बजाएको एउटा रस्सीमा उठेको वेभ, रस्सीलाई झड्का दियौँ भने एउटा वेभको रूपमा ट्रान्समिसन भइरहेको हुन्छ। यस्तो वेभलाई हामीले ट्रान्सभर्स वेभ भनेर भन्छौँ। लङ्गिच्युडनल वेभ भनेको के हो? यहाँ हेर, यहाँ एयरको कम्प्रेसन र रेयरफ्याक्सन भइरहेछ, यहाँ इनर्जी मात्रै ट्रान्सफर भइरहेछ, नत्र भने यो रातो स्पट यहाँ आउँथ्यो, तर आएको छैन। यहाँ कम्प्रेसन र रेयरफ्याक्सन एयर मलिक्युलको भइरहेछ। तल हेर, मलिक्युलले के गर्छ? एक अर्कोमा यहाँ ठोकिरहेछ भनेको इनर्जी ट्रान्सफर गरिरहेछ, तर आफू आफै ठाउँमा छ, अलिकति हल्लिएर यसलाई इनर्जी ट्रान्सफर छेउबाट यहाँ सुरुको बल आफ्नै ठाउँमा भयो, इनर्जी यहाँसम्म यहाँ ट्रान्सफर भयो, अर्को बललाई पनि हल्लाइदियो, तर पार्टिकल यहीँ भयो। पार्टिकलको motion one place to another भएन। त्यस कारणले longitudinal wave is a wave in which particles of the medium vibrate, vibrate त हुन्छ, parallel to the direction that the wave travel. यतातिर वेभ गइरहेछ र यतैतिर यसको अगाडि पछाडि यसको मोसन भइरहेछ। फर इक्जाम्पल साउन्ड इनर्जी, त्यस्तै wave, sound wave and inside the deep water, deep भित्र तिमी ढुङ्गा वाटरमा डुबेर ठोक्यो भने त्यो पनि इनर्जी ट्रान्सफर हुन्छ। टाढाको साथी डुबेर भित्र त्यो इनर्जी सुन्छ, तर साउन्ड सुन्छ, तर माथिको छाल भने त्यसमा उठ्दैन। त्यस प्रकारको यस्तो लङ्गिच्युडनल वेभ सोलिड, लिक्विड र ग्यास तिनटै मिडियममा प्रोड्युस हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब what is wave length means what? र ट्रान्सभर्स वेभमा एउटा रस्सीलाई हल्लायो भने यसरी तलमाथि हल्लिन्छ। ट्रान्सभर्स वेभमा माथिको यो जुन पार्ट हुन्छ, उठेको भाग, त्यसलाई हामीले क्रस्ट भनेर भन्छौँ। माथिको उठेको भागलाई हामीले क्रस्ट भन्छौँ, के CRUST crust, र तलको भागलाई ट्रफ भन्छौँ, ट्रफ।
LITROUGH, trough मात्रै हो, ट्रफ हो के, यो होइन, यो ट्रफ हो। एउटा क्रस्टदेखि, यो क्रस्ट हो र यो उठेको दुइटै क्रस्टसम्मको डिस्टेन्सलाई हामीले वेभ लेन्थ भन्छौँ, अथवा एउटा ट्रफदेखि अर्को ट्रफसम्मको डिस्टेन्सलाई वेभ लेन्थ भन्छौँ। तर यो लङ्गिच्युडनल वेभमा हेर, यहाँ खाँदिएको मलिक्युल, यहाँ खाँदिएको, अर्को खाँदिएको, एउटा खाँदिए, एउटा कम्प्रेसनदेखि अर्को कम्प्रेसनसम्मको मलिक्युलको डिस्टेन्सलाई वेभ लेन्थ भन्छ। यहाँ हेर, माथि र तल कम्पेरिजन गरेर दुइटै देखाएछ। वेभ लेन्थ भनेको one compression to another compressor molecule, the distance between one compression to another nearest compression or one rarefaction to another rarefaction. Rarefaction भनेको फुकेको मलिक्युल, कि त यहाँदेखि फुकेको फुकेदेखि अथवा खाँदिएको खाँदिएदेखिको जुन मलिकुलर डिस्टेन्स छ, जुन त्यसको पार्टिकलको डिस्टेन्स छ, that is called wavelength. त्यसलाई वेभलेन्थ भन्छ। The symbol of wavelength is lambda. यस्तो अक्षरले, लेम्दा अक्षरले यसलाई भन्छ। It is measured in मिटरमा। लेम्दा भनेको यस्तो हो के, उल्टो उल्टो वाइ जस्तो स्ट्रक्चरलाई हामीले लेम्दा भनेर भन्छौँ। यसलाई लेम्दा सिम्बलले के गरिन्छ भने डिनोट गरिन्छ अथवा त्यसलाई देखाइन्छ। यसरी यो भनेको distance between any two particles, compression to compression or rarefaction to rarefaction, is called longitudinal waves wavelength. But the distance between two crust, nearest two crust of transverse wave is called wavelength. भनेको केमा? ट्रान्सभर्स वेभमा। त्यस कारण एउटा क्रस्टदेखि अर्को क्रस्ट वा एउटा ट्रफ भनेको तल्लो भागदेखि अर्को तल्लो भाग, नियरेस्ट भनेको सबभन्दा नजिकको त जुन पर्छ, त्यसैलाई हामीले त्यसलाई वेभ लेन्थ भनेर भन्छौँ। नेपालीमा तरङ्ग लम्बाइ भनेर भन्छ। यहाँ हेर, वेभ लेन्थ एन्ड फ्रिक्वेन्सीको कुरा ल्याएछ। यहाँ वेभ लेन्थ यसको धेरै छ। यताको फिगरमा राइट साइडमा जुन देखाएछ, यताको फिगरमा भनेको जहाँ म गरिरहेको छु, यसको वेभ लेन्थ ठुलो छ, यहाँदेखि यहाँसम्म छ वेभ लेन्थ। यो वेभ लेन्थ हेर, यहाँदेखि यहाँ देखाइएछ, चलिरहेछ फिगर। वेभ लेन्थ यहाँदेखि यसको ठुलो छ, यसको वेभ लेन्थ सानो सानो छ। के भनेको यसको सानो सानो छ, तर पर युनिट टाइममा यहाँदेखि यहाँसम्म जुन पर डिस्टेन्समा, पर युनिट डिस्टेन्स र टाइममा यसमा नम्बर अफ वेभ धेरै भयो र यसमा नम्बर अफ वेभ थोरै भयो। अनि number of wave in per unit time is called frequency भनेको आवृत्ति। The number of vibration per second is called frequency. Its symbol is F and its unit is hertz. यसलाई हेर, यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामीले त वेभलेन्थ भन्यौँ, तर यहाँ कतिवटा वेभ उत्पन्न भयो? यहाँबाट गन्दाखेरि कतिवटा? यो वान भयो, टू भयो, थ्री भयो, फोर भयो, फाइभ वेभ मानौँ, फाइभवटा वेभ भयो। यहाँ कति भयो? वान भयो, टू भयो, जम्मा टू एउटा यता गन्छौँ भने मतलब थ्री मानिलिउँ। यसमा सिक्सवटा हुन्छ भने यस सिक्सवटा हुनु हो मतलब 6 हर्ज भयो, यसमा 3 हर्ज भयो मानौँ। जतिवटा वेभ एउटादेखि यहाँसम्मको डिस्टेन्सलाई एउटा वेभ, दुईटा वेभ भयो। खास दुईटा मात्रै भइरहेछ, यहाँ धेरै भइरहेछ। यहाँ भनेको यहाँबाट लिन्छौँ 1 2 3 4, एउटा तलमाथिको अब गन्दाखेरि फाइभसम्म हामीले भन्न सक्छौँ। अब यसमा यसरी यो सिक्सवटा भयो भने 6 हर्ज, यो थ्रीवटा भयो भने 3 हर्ज भनेको एक सेकेन्डमा जतिवटा वेभ प्रोड्युस हुन्छ त्यसलाई हामीले फ्रिक्वेन्सी भनेर भन्छौँ अथवा नेपालीमा यसलाई आवृत्ति भनेर भन्छौँ। अब हेर, यदि फ्रिक्वेन्सी बढ्छ भने वेभ लेन्थ घट्छ। यहाँको वेभ लेन्थ सानो सानो छ, यहाँको वेभ लेन्थ ठुलो ठुलो छ। त्यस कारणले यो के हुन्छ, यसको भेलोसिटी अफ जुन साउन्ड अथवा वेभ हुन्छ त्यसको हामीले यहाँ हेर, यो के भनेछ, if the frequency of sound wave is 50 hertz, it's mean that 50 waves are produced in every second. That is why the sound travel in distance equal to 50 wavelength in 1 second. Suppose the wavelength is, यो बुककै हो, 6.6 meter, then it propagate 50 wavelength अनि 50 इन्टु यति गर्दाखेरि यो मल्टिप्लाई गर्दा 330 meter per second भयो। So the speed of sound, speed of sound केबाट निकाल्छ भने फ्रिक्वेन्सी इन्टु वेभ लेन्थबाट। कुनै पनि स्पिड निकाल्नु पर्यो भने फ्रिक्वेन्सी इन्टु वेभ लेन्थबाट हामी निकाल्छौँ।
हाम्रो बुकमा यहाँ आए, बुकमा हेर, साउन्ड वेभको कुरा म बताइसकेँ। यो कम्प्रेसन भयो, रेयरफ्याक्सन भयो। एनी यो कम्प्रेसनदेखि अर्को कम्प्रेसनसम्मको डिस्टेन्सलाई हामीले के भन्छौँ? वेभ लेन्थ भनेर भन्छौँ। यो कुरा सबै ध्यान। The direction of a propagation and vibration of a string are is called same direction भने this types of wave is called longitudinal wave. यदि त्यसको एउटै डिरेक्सनमा भयो भने त्यसलाई हामीले लङ्गिच्युडनल वेभ भनेर भन्छौँ। त्यसलाई हामीले लङ्गिच्युडनल वेभ भनेर भन्छौँ। हेलो, एकछिनमा पढाइरहेको छु, अहिले कुरा गर्छु है। When the sound propagate, energy transfer from one point to another. अनि के हुन्छ भने इनर्जीको transfer one place to another हुन्छ, while the thread of the string remain unchanged. यसमा के भइरहेछ भने while thread of the string remain unchanged, तिनीहरू अनचेन्ज छन्, त्यसको एक ठाउँबाट अर्को ठाउँमा गइरहेको छैन, इनर्जीको मात्रै transfer one point to another भइरहेछ। वेभ लेन्थ भनेको त्यही कुरा, distance between one compression to another nearest compression of a rarefaction to another nearest rarefaction of wave propagation is called wavelength. हामीले यसलाई वेभ लेन्थ भनेर भन्छौँ। भनाइको मतलब एउटा कम्प्रेसनदेखि अर्को कम्प्रेसन are एउटा रेयरफ्याक्सनदेखि अर्को रेयरफ्याक्सन। यसको सिम्बल के हो? लेम्डा भनेर भन्छ। लेम्डा भनेको यस्तो उल्टो वाइ जस्तो। It is measure in meter, standard unit, SI unit यसको मिटर हो। फ्रिक्वेन्सी भनेको अघि बताइसके, the number of vibration per second is called frequency. Its symbol is hertz, Hz यसको frequency. The bigger unit of hertz is kilo hertz and mega hertz. Kilo hertz means 1000 hertz is equal to kilo hertz 10 to power 6 hertz is equal to भनेको 1000 kilo hertz is equal to 1 mega hertz यसको ठुलो युनिट हो। The frequency of a sound wave is 50 hertz. What does it means? It's means 1 सेकेन्डमा 50 टाइम्स भाइब्रेसन भइरहेछ कुनै मिडियमको भनेर बुझ्नु पर्यो। भनेको 50वटा, 50वटा वेभ त्यहाँ प्रोड्युस भइरहेछ। अब स्पिड अफ साउन्ड हामीले हिसाब चाहिँ म अगाडि बताइसकेँ। 50 वेभ्स यदि प्रोड्युस भइरहेछ भने त्यसको फ्रिक्वेन्सी 50 भयो र एउटाको वेभ लेन्थ 6.6 मिटर छ भने हामीले यो भेलोसिटी अफ साउन्ड यसरी निकाल्न, V equal to frequency into lambda. अब फ्रिक्वेन्सी कति भयो? 50 हर्ज र 6.6 मिटर यसको वेभ लेन्थ भयो भने भेलोसिटी अफ साउन्ड कति हुन्छ? 300 मिटर पर यसको भेलोसिटी अफ साउन्ड हुन्छ भनेको के भनेको यसरी।
हुन्छ। सर, यो फ्रिक्वेन्सी जहिले पनि 50 को 50 नै हुन्छ, चेन्ज हुन्न?
फ्रिक्वेन्सी कहाँ जति एउटा मसिनो तारको फ्रिक्वेन्सी धेरै हुन्छ, मोटो तारको फ्रिक्वेन्सी यो त कति पटक हल्लिरहेछ भन्ने कुरा आउँछ के। एउटा घन्टी बजाइदिन्छौ भने त्यो अब कस्तो हुन्छ, एकदम मिठो आवाज आउँछ। तिमी गिटारको तारबाट हेर्छौ, जुन मसिनो वायर हुन्छ त्यसको फ्रिक्वेन्सी धेरै हुन्छ र जुन मोटो वायर हुन्छ फ्रिक्वेन्सी कम हुन्छ। धेरै पटक हल्लियो भने फ्रिक्वेन्सी बढी हो, कम पटक हल्लियो भने फ्रिक्वेन्सी कम हो। र यसको भेलोसिटी हामीले फ्रिक्वेन्सी इन्टु लेम्दा भन्ने फार्मुलाबाट निकाल्छौँ। यो कुरालाई हामीले यसरी देखाउन सक्छौँ। यो कसरी हो फ्रिक्वेन्सी, यो कसरी निकाल्ने, के गर्ने भन्ने कुरा हामीले सजिलै तरिकाले हेर्न सक्छौँ भनेर यही कुरा यहाँ म बताएको थिएँ नि त। यो पावर पोइन्टमा यो ल्याएर हेर, यहाँ फ्रिक्वेन्सी धेरै छ के, नजिक नजिक छ नि, हल्लिएको नजिक नजिक भयो। त्यसलाई अर्कोमा पनि बताएको थिएँ। यहाँ हेर, यसको नजिक नजिक मोलिक्युलहरू छन्, यसको कम्प्रेसन र रेयरफ्याक्सन नजिक नजिक छन्, यसको कम्प्रेसन र रेयरफ्याक्सन टाढा टाढा छन्। यसको फ्रिक्वेन्सी धेरै छ दायाँतिरकोमा, यसको फ्रिक्वेन्सी कम छ, तर वेभ लेन्थ धेरै छ, टाढा टाढा मोलिक्युल छन्। अनि तर भेलोसिटी त सेम टाइममा एउटै भए पनि, एउटै हुन्छ भने पनि यो बच्चाबाट निस्केको साउन्ड हो मानौँ, बच्चाबाट निस्केको जुन साउन्ड हुन्छ त्यसको फ्रिक्वेन्सी धेरै हुन्छ, त्यही भएर साउन्ड मिठो हुन्छ। मसिनो तारको साउन्ड मिठो हुन्छ, तर धोध्रो तारको, मोटो तारको साउन्ड अलि धोध्रो हुन्छ। केटीहरूको साउन्ड एकदम तिखो हुन्छ, किनभने त्यसको फ्रिक्वेन्सी बढी हुन्छ। त्यसको स्वरयन्त्र जुन छ नि धेरै टाइम त्यो भाइब्रेट गर्छ भन्ने कुरा त्यसबाट हामीले बुझ्नु पर्यो। त्यस कारणले यो फ्रिक्वेन्सी भनेको पर युनिट टाइममा कति भाइब्रेसन भइरहेछ भन्ने कुरा यसको फ्रिक्वेन्सी हो भनेर हामीले बुझ्छौँ। अब यो अगाडि स्पिड अफ साउन्डको बारेमा फेरि पनि पढ्छौँ। अब म यहाँ।